दर्शकवृन्द नमस्कार। आज मङ्सिर 7 गते गर्ने भनिएको आन्दोलनको यति बेला व्यापक तयारी भइरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले एकै दिन अर्थात् आज मङ्सिर 7 गते गर्ने भनिएको यो आन्दोलनको दुवैजनालाई छुट्टै छुट्टै ठाउँ छुट्याइएको थियो। त्यस अन्तर्गत राष्ट्रिय युवा सङ्घले तीनकुने क्षेत्र यो सरकार विरुद्धको आन्दोलनका लागि पाएको थियो। सोही अनुसार, सोही कार्यतालिका अनुसार नै आज राष्ट्रिय युवा सङ्घ तीनकुनेमा आइरहेको छ र आन्दोलनको व्यापक तयारी गरिरहेको छ। यहाँनिर हामीले देख्न सक्छौँ सयौँ मानिसहरूको उपस्थिति भइसकेको छ। सरकार विरुद्धको आन्दोलन र सरकारको काम विरुद्धको आन्दोलनका लागि यति बेला राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरूको उपस्थिति हामीले यहाँनिर बाक्लो उपस्थिति देख्न सकिन्छ। यहाँनिर आन्दोलनका क्रममा कुनै हुलदङ्गा र कुनै अवाञ्छित क्रियाकलाप नहोस् भन्नका लागि सुरक्षा अङ्गहरूलाई तैनात पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टिमहरू यति बेला यहाँ खटिराखेको छ। हामीले यहाँनिर नेकपा एमालेको भातृ सङ्गठनका केही व्यक्तिहरूसँग कुराकानी गर्छौँ, कसरी तयारी गर्दै हुनुहुन्छ यो आन्दोलनको र कसरी सुरु हुन्छ र आन्दोलनको औचित्य के हो भनेर हामीले कुराकानी गर्दैछौँ। हामी यहाँनिर थोरै कुराकानी गर्छौँ। सरलाई स्वागत छ सगरमाथा टेलिभिजन।
नमस्कार,
सरको परिचय?
रामेश्वर फुयाल।
सर, अहिले आज तपाईँहरूले जुन यो आन्दोलन गर्दै हुनुहुन्छ, आन्दोलन किन र के का लागि हो, सर्टकटमा थोरै बताइदिनु।
देशमा कुशासन छ, भ्रष्टाचार छ, बेरोजगारी छ, धेरै युवाहरू विदेश जाने स्थिति बनिरहेको छ। सरकार छ तर जनतालाई सरकार जस्तै भएको छैन। आज बिहान मात्रै मैले समाचार सुने, 10 जना भूकम्प पछाडि चिसोले मरे। यसका लागि 753वटा सरकार, 761वटा सरकारले काम गर्नु पर्दैन, केन्द्र सरकार कहाँ छ भनेर मानिसहरू खोजिरहेछन्। त्यसैले गर्दा नेकपा एमाले राष्ट्रियतालाई बलियो बनाउन, लोकतन्त्रलाई अझ बलियो बनाउने र लोकतान्त्रिक प्रणालीमाथि पनि धावा खेल्दा मौन बस्ने यो गठबन्धनको सरकारलाई चेत फर्काउनको लागि हामी सडकमा आएका छौँ। आज त केवल एमालेको सँग आबद्ध रहेको विद्यार्थी सङ्गठन, युवा सङ्गठन, किसान महासङ्घ र सबै जनसङ्गठनहरू आज आएका छन्। यदि मुलुकले आवश्यकता ठान्यो भने नेकपा एमाले जसरी हिजो शहादत प्राप्त गर्यो, जेल नेल सबै भोग्यो, अब सडकमा पनि यो सरकार काम गर्दैन भने सरकारलाई गलताउनका लागि हामी जनबलको प्रयोग गर्नुपर्ने हो कि? आज हामी एउटा परीक्षणमा आइरहेछौँ।
अब यहाँनिर के छ भने
जनताको भनाइ के छ, जनताको ऐक्यबद्धता नेकपा एमालेको का जनसङ्गठनहरूले जे उठाइरहेका जनसरोकारका सवालहरू छन्, ती सरकारको सवालमा राज्यलाई खबरदारी गर्न, जनतालाई पनि आह्वान गर्न, आउनुहोस्, ऐक्यबद्धता गरिदिनुहोस्, यो सरकारलाई गलत कार्यबाट रोकौँ, खबरदारी गरौँ भन्ने यो खबरदारीको कार्यक्रम।
तपाईँहरूको आन्दोलनलाई लिएर यति बेला त्यसैभरि बहसको विषय बनेको छ होइन? किनभने अब तपाईँहरूले आज गर्दै हुनुहुन्छ, अब दुर्गा प्रसाई नेतृत्वको टिमले पनि गर्दैछ। तपाईँहरूको आजको आन्दोलनको जुन तरिकाले प्रतीक्षा गरिएको छ, आज तपाईँले के के गर्नुहुन्छ, के हुन्छ आज चाहिँ यो आन्दोलनमा नयाँ कुरा के हुन्छ?
हामी हाम्रा आवाजहरू, हामी जनतामा हाम्रा आवाजहरू सुनाउन चाहन्छौँ र सरकारले कान सुनिरहेको छैन। गठबन्धन सरकारले यो सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। कुशासन रोक, भ्रष्टाचार रोक, जनताका सरोकारका विषयहरू सम्बोधन गर, होइन भने छोड सरकार। प्रमुख प्रतिपक्षले त त्यो भन्नु परेन। र युवाहरूले युवाका सवालहरू, किसानहरूले किसानका सवालहरू, महिलाहरूले महिलाको सवालहरू, विद्यार्थीहरूले विद्यार्थीका सवालहरू लिएर सडकमै आउनुपर्छ नि। त्यसैले हामीले आउनै पर्ने ठाउँमा हामी आएका छौँ। यदि यो लोकतान्त्रिक व्यवस्थामा, यो लोकतान्त्रिक प्रणालीमा यो प्रणाली नै उल्टाउनको लागि प्रयास हुन्छ पिचासहरूबाट भने हामी त्यो चिहानमा दबिसकेका पिचासहरूलाई फेरि पूजा गर्ने कुरा कसैले गर्छ भने त्यो बुख्याचा कुरा हो। त्यो बुख्याचा कुरा नेपाली जनताले पत्याउँछन् भन्ने मलाई लाग्दैन। र तपाईँको जिज्ञासा छ कोही मान्छेको नाम लिएर, म मान्छेको नामै लिन चाहन्न। यस्ता धेरै बुख्याचाहरू होलान् नेपालमा, तर नेपाली जनताले परीक्षा गरिहाल्छन् नि। त्यसैले गर्दा शहीदहरूको शहादत त्यसैको लागि भएको छ। हामी यो मुलुकको पूर्ण लोकतन्त्रले मात्रै मुलुकका समस्याहरूको समाधान गर्छ।
तपाईँहरूले अब सरकारको विरोध, अब मुलुकको समस्याहरूलाई एजेन्डा बनाइराख्नु भएको छ। यहाँनिर कस्तो छ भने कतिपय मान्छेहरूले, बाहिरका मान्छेहरूले, अब तपाईँले नाम लिएको भन्नुभयो, फेरि एकचोटि नाम लिन्छु म, दुर्गा प्रसाईलाई देखाउनका निमित्त भन्ने खालको यो आन्दोलन हो भन्ने खालका कुराहरू गरिराखेका छन्।
हामीले यो
के हो कि होइन?
सरकारलाई जनताका समस्याहरू, जनताका मुद्दाहरू सुनाउन चाहन्छौँ। अहिले सुन्दैन भने एक दिन गलताउन चाहन्छौँ।
दुर्गा प्रसाईलाई देखाउन हो कि होइन यो आन्दोलन?
सरकारलाई देखाउन, सरकारलाई खबरदारी गर्न, सरकारलाई पनि देखाउन होइन, खबरदारी गर्न। हाम्रो खबरदारी गर्नु हाम्रो जनसङ्गठनहरूको काम हो। नेकपा एमालेसँग आबद्ध रहेका जनसङ्गठनहरूले सरकारलाई खबरदारी गर्नका लागि हो, बुखियाचाको नामै नलिनु नि।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
भर्खरै हामीले कुराकानी गरिसकेका छौँ। यहाँनिर युवा सङ्घले सरकारको ध्यानाकर्षण गराउनका निमित्त र सरकारलाई सचेत बनाउनका निमित्त यो आन्दोलन गरेको भन्ने खालका कुराहरू भइराखेका छन्। यद्यपि बाहिर कुरा आइरहेको थियो, एकै दिन गर्न थालिएको यो आन्दोलनको अर्थ के हो र कसलाई देखाउनका निमित्त हो भन्ने खालका प्रश्नहरू पनि उब्जिराखेका थिए। त्यो प्रश्नको उत्तर हामीले यहाँनिर भर्खरै मात्र पाएका छौँ। यद्यपि आज दिनैभरि हुने आन्दोलन कस्तो अवस्था रहन्छ, कसरी गरिन्छ, त्यो हामीले देख्न बाँकी नै छ। हामीले जुन तरिकाले आकलन गरिरहेका थियौँ, दुर्गा प्रसाई नेतृत्वको अभियान र राष्ट्रिय युवा सङ्घको अभियान, त्यो अभियान र त्यो आन्दोलन कतै जुझ्ने त होइन भन्ने खालका आकलनहरू भइरहेका थिए। त्यो आकलनलाई गलत साबित गर्नका निमित्त राज्यले दुवैजना आन्दोलन गर्ने टिमहरूलाई फरक फरक स्थानमा राखेको थियो। त्यसै अन्तर्गत तीनकुनेमा युवा सङ्घको भिडभाड छ भने यति बेला बल्खुमा दुर्गा प्रसाई नेतृत्वका व्यक्तिहरूको भिडभाड छ। हामीले यहाँनिर फेरि पनि युवा सङ्घका अन्य व्यक्तिहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको पनि के छ प्रतिक्रिया, उहाँहरूलाई जोड्छौँ। आन्दोलन कसरी सुरु हुन्छ, आजको अवस्था कस्तो रहन्छ, यी समग्र विषयमा आज हामीले कुराकानी गर्छौँ। यति बेला यहाँनिर युवा सङ्घको व्यापक तयारी छ आन्दोलनका लागि। आन्दोलनको रुट तय भइसकेको छ, सोही अनुसार नै युवा सङ्घले यति बेला तयारी गरिराखेको छ। यहाँनिर हामीले केही व्यक्तिहरूसँग कुराकानी गर्छौँ के कसरी उहाँहरूको आन्दोलन हुन्छ र आन्दोलन कसरी तय गरिएको छ, यसै विषयमा हामी कुराकानी गर्छौँ। यहाँनिर हामी देख्न सक्छौँ निकै बाक्लो उपस्थिति छ। यहाँनिर हामी सरलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
तपाईँको परिचय
म हरिप्रसाद अधिकारी, कालिका 3 नेकपा एमाले वडा कमिटी अध्यक्ष।
के छ? तपाईँहरूको आन्दोलन के हो? आज कति बेला सुरु हुने हो? तयारी त व्यापक छ, कति बेला हुने हो, के के हुने हो,
होइन, अब छिटै हुन्छ। हाम्रो 11 बजे सुरु गर्ने भनेको अब विविध कारणले जम्मा हुँदै हुनुहुन्छ, साथीहरू आउँदै हुनुहुन्छ, सुरु हुन्छ अब छिट्टै नै।
के के हुन्छ आज? आज त व्यापक छ त, अनि बाहिर हल्ला त।
खास केही होइन, यो यहाँ नेताजीहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ, जनप्रदर्शन मात्रै हो, खास केही होइन यो।
हस्, धन्यवाद सर।
अरू।
हामीले उहाँसँग पनि प्रतिक्रिया लिइसकेका छौँ। बाहिर बुझिए जस्तो, बाहिर भनिए जस्तो र बाहिर सोचिए जस्तो भन्दा केही फरक तरिकाले उहाँले गर्ने विचार गरिरहनु भएको छ। आफ्नो आवाज राज्यलाई सुनाउने र जनप्रदर्शन मात्रै भन्ने उहाँहरूको धारणा छ। यद्यपि हामीले पनि यसलाई यसरी नै बुझ्नुपर्छ, किनभने आन्दोलन हुने तयारीमा छ। आन्दोलनले कस्तो रूप लिन्छ त्यो आन्दोलन भइसकेपछि मात्रै थाहा हुन्छ। अहिले तयारी भइरहेको छ। आन्दोलन हुनु अगावै त्यति धेरै विश्लेषण गर्नु पनि त्यति उचित नहोला। हामीले आज युवा सङ्घले कसरी आन्दोलन गर्दैछ, कहाँ कहाँ गर्दैछ र कुन तरिकाले गर्दैछ यो विषयमा दिनैभरि जानकारी दिनेछौँ र अपडेट गराइरहनेछौँ। अहिलेलाई भने हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ।